हाम्रो भाइको हातमा बटरफ्लाई आएको छ। ल उडाइदेऊ, ल उडाइदेऊ बटरफ्लाई। यो उडाइदिनुपर्छ। फेरि हातमा आए जस्तो छ त अनि सन्दीपलाई पछाए जस्तो छ। गयो माथि। ल चाहिँ हाम्रो भाइहरूले चाहिँ अन्ताक्षरी खेल्न लागेको छ। मलाई चाहिँ सुरुबाट सुरुको अक्षर भन्दै भन्नुभएको छ। ल मान्छे पनि छान्ने ल कोबाट सुरु गर्ने ल भन त, सन्दीप र अर्जुन भाइ। ल सन्दीप भाइबाट सुरु गर भनेर अर्जुन भाइले भन्नुभएको। नबाट सुरु गर्नु, धेरै होइन, 1 मिनटको लागि होला। नबाट सुरु गर्नु भाइ। विशेष गरी यहाँ शान्ती स्तूप आइसकेको छु। यहाँ शान्ती स्तूपमा भित्र छिर्न नदिँदो रहेछ, सीमित एरियामा गएर मात्रै भिडियो लिन दिँदो रहेछ। हजुरहरूलाई मैले टाढाबाट देखाउँदैछु। यहाँबाट हामीले जान दिन्न होला, रोकिराख्नु भएको छ। यहाँ भिडियो गर्न नदिँदो रहेछ। यहीँ स्टप गर्दैछु। आज म साथीहरूसँग मिलेर शान्ती स्तूपमा जाँदैछु। यो सारा भिडियो वहाँ गएको कुराहरू हजुरहरूलाई भिडियोको माध्यमबाट देखाउने प्रयास गर्दैछु। हजुरहरूले मेरो भिडियो पुरा हेर्नुहोला।
हामी चाहिँ आज फेरि होइन अर्को नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भएको छौँ होइन। हामी चाहिँ आज अमर दाई, सन्दीप भाइ र म चाहिँ चाइनिज गुम्बा हिँडेर आएको छौँ। अब यता यहाँको लोकल मान्छेहरूलाई सोधेको चाहिँ, यहाँ चाहिँ गाडी नलाग्दो रहेछ अरे होइन। त्यही भएर चाहिँ हामी पैदल यात्रा हिँडिरहेको र हामी चाहिँ अनि सर्टकट बाटो चाहिँ अब हिँड्न लागिरहेको छौँ। यो चाहिँ सर्टकट हो छोरीपाटन जाने बाटो। हाम्रो अमर दाई र सन्दीप भाइ चाहिँ उहाँ कुरेर बस्नुभएको छ होइन। अनि म चाहिँ यहाँ टक्क पछाडिबाट टक्क भिडियो गर्दै हिँडिरहेको छु। हाम्रो अमर दाई र सन्दीप भाइ चाहिँ उहाँ माथि बसेर कुरिराख्नु भएको छ। के छ अमर दाई, हात हल्लाइदिनु पऱ्यो कि?
हामी चाहिँ शान्ती स्तूपमा जाँदैछु। हाम्रो दुई भाइहरू, हाम्रो अर्जुन भाइ र सन्दीप भाइ र स्कुलको बच्चाहरू पनि आइरहेको छ। हामी चाहिँ गाडी नभएर हामी चाहिँ छोटो छोटो बाटो अप्नाउँदैछु। गाडी नपाउँदो रहेछ। हाम्रो साथीभाइहरूसँग मिलेर हिँडेर जाऊँ भन्ने कुरा भयो, त्यसरी जान लागेको छु। अब बस छैन, बरु हिँडेर जाँदा स्वास्थ्यलाई पनि राम्रो हुने, रमाइलो हुने भन्ने हिसाबले हामी चाहिँ हिँडेर लागेको। यही सिडी सिडी चढेर जानुहुन्छ, यो सर्टकट बाटो हो रे। ल हेर्नु होला, हाम्रो भाइको हातमा बटरफ्लाई आएको छ। ल उडाइदेऊ, ल उडाइदेऊ बटरफ्लाई। यो उडाइदिनुपर्छ। फेरि हातमा आए जस्तो छ त अनि सन्दीपलाई पछाए जस्तो छ। गयो माथि।
हामी चाहिँ भर्खर यहाँ उकालो उक्लिँदै हल्का गर्मी भएर एकछिन यहाँ चौतारो रहेछ होइन, यहाँ चौतारो शीतलो रहेछ। अनि टक्कै यहाँ थकै मार्दै थियो। यो चाहिँ हाम्रो पोखराको सिन होइन, टक्क चाहिँ पोखरा भ्यालीको सिन हो। माथि टक्क डाँडा काँडा चाहिँ टक्क होइन हाम्रो पोखरा, राम्रो पोखरा। हाम्रो अमर दाई र सन्दीप भाइ चाहिँ टक्क यहाँ के के कुरा गर्दै हुनुहुन्छ होइन। थाकेको हो र? थाकेको हो? हिँडौँ न त अनि, त्यत्रो बाटो हिँड्न छ यार, हिँडौँ हिँडौँ। पुग्यो होला नि एक घन्टामा त। पुगिसक्यो सन्दीप भाइ चाहिँ म दौडेर उहाँ माथि पुगिसकेको छ होइन। अमर दाई र म चाहिँ पछि पछि छौँ। अरे यहाँ लाखो यहाँ कताबाट आएछ? तिनवटा रहेछ नि त, छ्यालब्याल रहेछ त हो। गयो रुखमा, कता गयो? एउटा त तलतिर गयो, एउटा ऊ उहाँ कता रुखमा गइरहेको थियो त।
अब चाहिँ हामी चाहिँ गाउँले टाइपको बाटोबाट हामी जाँदैछु। सन्दीप भाइ, अर्जुन भाइ, हामी यो बाटोबाट हिँड्दैछु। थाकियो।
यताबाट पुरा जङ्गल छ, शीतलो शीतलो भइरहेको छ। हामी चाहिँ गाडी नपाए पनि हिँडेर जाने भन्ने कुरा भयो। साथीभाइहरूसँग रमाइलो हुन्छ अरे।
ओनुरुन नाल्सीका छ
कोरियन भाषामा भन्दैछ साथीभाइहरूले। आज चाहिँ नाल्सिका भनेको आजको दिन राम्रो छ अरे, ए मौसम राम्रो छ अरे भन्दैछ कोरियन भाषामा।
मौसम
लगभग 1 घन्टा पुगिन्छ होला हामी माथि।
एक घन्टामा त पुग्छ होला।
1 घन्टा पुग्छ।
त्यो हिँडाइमा भर पर्छ कि अब।
हिँडाइ त धेरै स्लो हिँड्ने नि, फास्ट नहिँड्ने।
हिँड्यो भने अब 1 घन्टा पनि लाग्दैन के अरे होइन। अब त्यस्तै यस्तै पाराले हिँड्यो भने चाहिँ अब लाग्छ। घाम नि लागिरह, गर्मी नि भइरह।
मौसम सफा छ है। ल ल ल।
हामी चाहिँ यता छोरीपाटन माथि छौँ होइन, टक्क यहाँ सिँढीमा माथि टक्क पोखराको सिन चाहिँ राम्रै देखिरहेछ। टक्क यहाँ बाटोहरू पनि देखिरहेछ होइन, टक्क लाएर। अब हामी चाहिँ माथितिर लाग्दैछौँ होइन, चाइनिज गुम्बातिर बिस्तारै बिस्तारै। अमर दाईलाई गर्मी भएर ज्याकेट नि खोल्नु भएको छ होइन। ल ठिक छ, हामी हिँड्दैछौँ होइन। अलि उकालो भएर होला, अलि स्याँ भइरहेछ। यहाँ चाहिँ टाउन रहेछ होइन। यहाँ चाहिँ अब गाई बस्तु पाल्नुहुन्छ होला यहाँको मान्छेहरूले होइन। यहाँ चाहिँ टक्क अब यस्तो डाँडा डाँडामा भएर पनि घरहरू बनाएर मान्छेहरू बसिराख्नु भएको छ होइन। हाम्रो उता चाहिँ बाटो बन्दै रहेछ क्या हो, पिच हुँदै रहेछ बाटो, त्यही भएर यहाँ चाहिँ पिच गर्दैछ। यहाँ चाहिँ दोकान रहेछ।
यहाँबाट कि तलबाट? उतो उतो क्या उतो त्यो शिवकोमा 500 म लैदिन्छ।
500 लिन्छ है।
जाने आउने कि जाने मात्रै?
पानी लिएर जानु भन्दै हुनुहुन्छ यहाँ आमाले, सुन्दै सुन्नु भएन यहाँ दाइहरूले, त्यही भएर म नि यत्तिकै हिँडेँ चाहिँ। अब हामी चाहिँ बिस्तारै बिस्तारै उकालो चढ्दैछौँ। अब कति बेला पुगिन्छ हेरौँ होइन हामी। अब सायद छिटै पुग्यो होला, 1 घन्टा लाग्ला, 1 घन्टा त लाग्छ होला। मैले अघि नै पनि भनेको थिएँ यहाँ पारी बाटो बन्दै थियो भनेर, त्यही भएर यहाँ बाटोहरू पिच हुँदैछ, पक्का हुँदैछ रोडहरू होइन। हाम्रो सन्दीप भाइ चाहिँ नन स्टप माथि धक्रिएर जान्छु भन्ने छ होइन। ब्याग ल्याऊ, गाह्रो हुन्छ भने ब्याग ल्याऊ। हाम्रो सन्दीप भाइ चाहिँ नन स्टप दौडेर उहाँ टुप्पो चौतारामा गएर कुट्छ अरे हामीलाई।
म त सक्दैन।
हामी चाहिँ हिँड्दैछ बिस्तारै अमर दाइ र म। हेरौँ सन्दीप भाइले बोलेको कतिको पुऱ्याउँछ। हामीले बिस्तारै उक्लिन्छौँ। स्याहाँ स्याहाँ भइरहेछ, उकालो भएर नि होला, गर्मी नि भइरहेछ।
पुगेन है।
सन्दीप भाइ, सन्दीप भाइ हान्नु पर्यो अझै।
हान्न पर्यो, थाक्यो जस्तो छ। स्पिड
बिचरा केटो थाके जस्तो छ। स्पिड बढाऊ, स्पिड स्पिड।
चौतारा गएर कुट्छ होला नि।
सन्दीप भाइ चाहिँ वहीँ चौतारामै पुग्यो।
हामी पुग्नु
हामी पुग्ने, अब हामी पुगिन्छ। कालो बाटो हिँड्दै गर्दा हामीले चाहिँ यहाँ एउटा बाजे हलो जोतिराख्नु भएको छ होइन। अब मकै लाउने सिजन नि भएर होला मकै लगाइराख्नु भएको छ। अब खेती किसान नि गर्नु पर्यो होइन। खेती किसान नगरी फेरि खानु कसरी, सधैँ बेसाएर नि भएन, आफूले गर्न सकिन्न गर्नु पर्यो नि।
त्यही भएर मान्छेहरू मेहनत गरिराख्नु भएको छ होइन। मेहनत गरे अनुसार फल मिलिदिए झन् एकदम खुसीको कुरा र एकदम राम्रो कुरा हुनेछ होइन। हाम्रो सन्दीप भाइ र अमर दाई चाहिँ उहाँ चौतारामा गएर उहाँ आरामले बस्नुभएको छ होइन। म चाहिँ टक्क बिस्तारै बिस्तारै आउँदैछु। टक्क जे होस्, आज चाहिँ हिँड्दै यात्रा गरिनु भयो के अरे चाइनिज गुम्बासँग। अब बस नि लाग्दैन भनिरहेको थियो मान्छेहरूले, अनि ट्याक्सीमा नि फेरि 500 लाग्दो रहेछ जाने आउने। अब ट्याक्सीमा जानुहुन्थ्यो तर अमर दाईहरूले चाहिँ हिँड्दै जाऊँ भन्नुभयो, त्यही भएर चाहिँ हामी चाहिँ हिँड्दै हिँडिरहेको। चाइनिज गुम्बा देखिरहेको छ यहाँबाट। अब जस धेरै हिँड्नु पर्दैन होला, हामी चाहिँ अब धेरै हिँड्नु पर्दैन, आधा घन्टा हिँडेपछि चाहिँ हामी पुग्नेछौँ। मान्छेहरू चाहिँ उता काम गरिराख्नु भएको छ, बाटोको पिच हुने कार्यक्रम हुँदैछ, त्यही भएर मान्छेहरू काम गरिराख्नु भएको छ होइन। हामी चाहिँ यहाँ थकाइ मार्नको लागि यहाँ चौतारामा छौँ र म चौताराबाट पोखरा भ्याली तल छोरेपाटनमा तल सुट गर्दैछु। हाम्रो यो बाटोहरू नि देखिरहेको छ होइन। उता डाँडातिर अमर दाई सन्दीप दाई के के कुरा गर्दै हुनुहुन्छ?
शिवको मूर्ति छ नि, शिवको मूर्ति के
उता त वहीँ गाडीहरू लागेको हुन्छ।
त्यहीँबाट त्यहाँबाट कति लाग्छ गाडीमा भनेको लानु त लान्छ है, जाम स्तूपबाट सिधै त्यहाँ ट्याक्सी पाए त्यहाँ
त्यस्तो जान्दैन तल
के अरे यस्तोबाट के अरे
स्तूपबाट त्यहाँ जाने ट्याक्सी पाइन्छ अरे। कति लिन्छ?
लिन्छ पैसा के अरे पैसा थाहा छैन, ट्याक्सी नै पाइन्छ।
ल अहिले विचार गरौँ ल।
ए कहिले आएको?
हाम्रो सन्दीप भाइ चाहिँ आराम गर्दै बस्नुभएको छ होइन।
मजाले दौडेर थाक्यो होला नि त।
अघि चाहिँ मिठो दौडिनु भइरहेको थियो के अरे, अनि अहिले थके लाग्यो होला नि त। हामी चाहिँ अब उकालो बाटो सकेर हामी चाहिँ पिच रोडमा आएको छौँ र पिच रोडबाट यता फेरि सर्टकट सन्दीप भाइले चाहिँ सर्टकट बाटो देखाउँदैछ। हामी पनि सन्दीप भाइको पछि पछि सर्टकट बाटो हिँड्दैछौँ। सायद सन्दीप भाइको बाटो देखाएको बाटो हिँड्यो भने धेरै हिँड्नु पर्दैन होला, हामी चाहिँ छिटै पुगिन्छ होला। हामी उता त्यो के अरे शिवको त्यो मूर्ति भतिर जाने हो।
विचार गर्दैछ, विचार गर्दैछ।
यता यो के को मन्दिर हो? यो
मूर्ति भेट्छ।
मन्दिर रहेछ त्यहाँ, कुल मन्दिर हो कि हो? कुल मन्दिर होला होइन। हामी चाहिँ हिँड्दैछौँ होइन, बिस्तारै हिँड्दैछौँ। सन्दीप भाइ, अमर दाई यता हेरिदिनु पऱ्यो कि क्यामेरामा बिचरा होइन हाम्रो।
ल
अनि अमर दाईलाई चाहिँ के घोच्यो भन्नुभयो, केले घोचेछ खोइ थाहा भएन त्यो चाहिँ होइन।
हिँड्न नसकेर होला।
हिँड्न नसकेर खोइ केले घोच्यो घोच्यो भन्नुहुन्छ। अब केही छैन, बिस्तारै हिँड्नु होइन।
अहिले बल्ल ठिक भयो, ठिक भयो। म त बनाउने होला नि,
ठिक भयो, अलि ठिक भयो। मोटो मान्छेलाई त्यस्तै हो कि।
यो भनेको सबैले फाइदा हुन्छ फेरि होइन।
अब फाइदा भनेको यही हो नि त, हिँडेर अब गाडीमा जाने भन्नुभयो नि अघि। अब गाडीमा जानुभन्दा अहिले यसरी हिँड्ने भने केही शरीरलाई केही फाइदा त हुन्छ होला नि होइन। त्यही भएर हिँड्नु पऱ्यो कि अमर दाई।
जहाँ जहाँ छ
हाम्रो सन्दीप भाइले चाहिँ यता यहाँ मिठो गीत हानिदिनु भयो होइन। हामी चाहिँ टक्क
भिडियो बनाउने जस्तै हो नि है।
हामी चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दैछौँ, आफ्नो गन्तव्यतिर हिँड्दैछौँ होइन। अब हेरौँ गन्तव्यले कहाँसम्म पुऱ्याउँछ, खुट्टाले जहाँसम्म लान्छ त्यहीसम्म पुगिन्छ। अब हामी चाहिँ खुट्टाको क्षमता अनुसार खुट्टा जहाँसम्म जान्छ त्यहीसम्म जानेछौँ होइन अमर दाई।
चन्द्रमा भेट्नु त, चन्द्रमा भेटाउनु,
उडी छुनु चन्द्रमा एक होइन।
यो छ नि चन्द्रमा।
सबैको सल्लाहले होइन हाम्रो चाहिँ प्लानिङ के भयो भन्दाखेरि चाहिँ पहिला सुरु
शिवजीलाई भेट्न जाने, शिवजीलाई भेट्न जाने।
हामी पहिला चाइनिज गुम्बा गइन्छ, त्यसपछि अनि शिवजीको दर्शन गर्न गइन्छ, त्यहीँ नजिकै छ होइन। टक्क अब एनी अब्जेक्सन अमर दाई?
नो अब्जेक्सन।
या ने माजायो
हिँड्दै छुनु चन्द्रमा भन्ने चन्द्रमा छुन आँट गर्नुपर्छ कि।
ने धेरै थाकियो होइन, हिँड्दा हिँड्दै गर्मी नि धेरै भयो। त्यही भएर यहाँ एउटा चौतारो रहेछ होइन, यहाँ चाहिँ आराम गर्दैछौँ बसेर। अब बसेर केही क्षणपछि हामी फेरि हाम्रो यात्रा सुरु गर्नेछौँ होइन। अब गुम्बा चाहिँ अब हाम्रो त्यहीँ देखिरहेछ होइन, टक्क त्यहीँ देखिरहेछ। अब धेरै लाग्दैन, घाम पनि भयो, त्यही भएर अब हामी चाहिँ टक्क आराम गर्दैछौँ होइन। हाम्रो सन्दीप भाइ र अमर दाई टक्क बिस्तारै बसिराख्नु भएको छ। अब यताबाट चाहिँ हाम्रो पोखराको सिनहरू पनि देखिरहेको छ होइन। र हामी चाहिँ अब हाम्रो अब गन्तव्य धेरै छैन होइन, अब हाम्रो आइपुग्न लाग्यो। त्यहाँ देखिरहेको छ हाम्रो चाइनिज गुम्बा। हामी धेरै लाग्दैन होला अब त्यहाँ पुग्न। अब त्यहाँ गइसकेपछि हामी फेरि अर्को त्यो शिवको मूर्ति भएको ठाउँमा चाहिँ हामी फेरि जानेछौँ होइन।
गरी आज हामी चाहिँ हिँडेर आएको, गाडीमा भन्दा पनि हिँडेर जान राम्रो हुन्छ भनेर साथीभाइहरू सबै मिलेर आएको हो। र आज चाहिँ उकालो भएको हुनाले अलिक बढी मलाई संसार भएको हुनाले हाम्रो अर्जुन भाइले चाहिँ बोल्न दिएको हो। र ऊ बोल्न राम्रो छ, गीत पनि राम्रै गाउँछ। हजुरहरूले सुन्नुभयो होला। योभन्दा अघिल्लो ठाउँमा हामी चाहिँ भुजुङ खोलाबाट हामी हिँडेर गण्डकी ट्राभल्स गण्डकी राउट फिस भन्ने ठाउँमा चाहिँ उहाँले गाउनुभएको छ। बिस्तारै म हजुरहरूलाई चाहिँ पोखराको सिन देखाउँदैछु। यहाँ हाम्रो भाइले गीत गाउँदै हुनुहुन्छ,
गायो मेरो मखमली पछ्यौरी।
सन्दीप भाइले गीत गाउनुभएको छ। अब म त हजुरहरूलाई पोखराको सिन देखाउँदैछु। यहाँबाट पोखराको सिनहरू राम्रो देख्दो रहेछ, एकदम शीतलो भइरहेको छ, पातहरू हल्लिरहेको छ। हेर्नुहोस् हाम्रो अर्जुन भाइ र
अन्ताक्षरी होला नि,
अन्ताक्षरी, ए अन्ताक्षरी रे ल गीत गाउँदैछ। खोइ त सुरु भएन त फेरि।
अघि नै हो तपाईँले सुट गर्नु।
ल चाहिँ हाम्रो भाइहरूले चाहिँ अन्ताक्षरी खेल्न लागेको छ।
अन्ताक्षरी
मलाई चाहिँ सुरुबाट सुरुको अक्षर भन्दै भन्नुभएको छ।
एउटा मान्छे पनि
ल मान्छे पनि छान्ने ल कोबाट सुरु गर्ने ल भन त, सन्दीप र अर्जुन भाइ।
फर्स्टको।
सन्देश भाइ सुरु गर।
ल सन्दीप भाइबाट सुरु गर भनेर अर्जुन भाइले भन्नुभएको।
ओके, नबाट।
नबाट सुरु गर्नु, धेरै होइन, 1 मिनटको लागि होला। नबाट सुरु गर्नु भाइ। नजाऊ मलाई छोरी,
गाउन गाउन अब
नेपाली हामी रहौला कहाँ, नेपाली नरहे, नेपाली नरहे। हबाट।
हबाट। ल अर्जुन भाइ।
के छ?
हरियो डाँडा माथि,
हो, यस्तै रमाइलो हुन्छ नि।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो काले हो, हरियो डाँडामाथि हलो जोत्ने साथी।
हबाट। हबाट के छ गीत?
थबाट
गीतै छैन त।
थबाट गीतै आएन रे ल भाइहरूलाई।
ए भएन, यस्तो त हुँदैन।
भयो, बन्द हानिदिनु भयो।
भयो
र अर्जुन के अरे हाम्रो सन्दीप भाइले थबाट भेटिएन भन्नुभएको छ। ल अनि अब अर्जुनको पालो, अब उसले जान्दैन, अब अर्जुनले भन्न पर्यो। उसले थबाट सुरु गरेपछि थबाटै सुरुवात गर्न पर्ने नै, उसले पनि जानेन, सुरु थबाट गरेको थबाटै जान्दैन।
मलाई बाँच्दिनु, मलाई बाँच्दिनु अब।
दुइटाले पास दिन पर्यो, फेरि मैले भन्न पर्यो नि।
अब तपाईँले गाउनु नि त। अब
थबाट मलाई पनि आएन।
ल अब अर्को दिनु।
अब अर्जुनको पालो है, अघि सन्दीपबाट सुरु भयो, अब अर्जुनले भन्नु। मबाट,
मबाट के
म
मबाट।
मन पर्यो मलाई।
मबाट
गीत
यो चाहिँ छुटिहाल्दिनँ क्या।
मबाट, मबाट। सन्दीप
म बाँचेकै तिमीसँग माया लाउन
मलाई मन पर्यो भन्दै थियो। ल सन्दीपले जित्यो।
नेपाली अर्को जुनी तिमीलाई पाउन हो।
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। नबाट फेरि मलाई हो।
मबाट।
भाइहरू
नबाट फेरि मेरो भन्ने नि।
हिन्दी गाउनु पनि पाइन्छ।
पाइन्छ, नजानेसँग हिँड्नु पनि पाइन्छ।
नबाट मेरो होइन।
हजुरहरूलाई यहाँको सिन पनि देखाउँदैछु। हामी चाहिँ चौतारीमा बसेर चाहिँ भाइहरू
नजाऊ सानो सानो पँधेरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
सानो पँधेरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
बिस्तारै बिस्तारै हामी यो ठाउँबाट चाहिँ हिँडिसकेको छु। आज चाहिँ पुरै बिस्तारै चाहिँ हिँडिसकेको।
बिस्तारै थकै मार्यो, थकै नि मारियो। अब बिस्तारै अब हामी हिँड्दैछौँ होइन माथितिर, हाम्रो चाइनिज गुम्बातिर अब जाँदैछौँ हामी।
आज चाहिँ पुरै जिम्मा चाहिँ मैले अर्जुनलाई दिएको छु, किनकि
निर्धक्क हुनु न तपाईँले
म यहाँ स्वाँ स्वाँ हुने भएको हुनाले।
एकदम होइन जिम्मेवारिक मान्छेलाई नै जिम्मा दिनुभएको छ कि तपाईँले होइन। बाटोमा हिँड्दै गर्दा हामीले चाहिँ होइन पहिला पहिलेको अब पहिलेदेखिको जमानाको घरहरू होला, पुरानो घरहरू पनि रहेछ। चाइनिज गुम्बा आइसकेको छौँ होइन, हामी अब आइसकेको छौँ। अब यता हाम्रो यता माछापुच्छ्रे हिमाल नि एकदम राम्रो देखिरहेछ होइन, टक्क लाएर। अब हाम्रो सन्दीप भाइ र अमर दाई चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। हाम्रो चाइनिज गुम्बा नि आइसक्यो टक्क। अब हामी बिस्तारै अब चाइनिज गुम्बामा चाहिँ प्रवेश गर्दैछौँ। बाटोबाट हिँडिरहेको छु। अब बाटोबाट हिँड्दै गर्दा चाहिँ मान्छेहरूले चाहिँ ढुङ्गाको घरहरू बनाएर राख्नुभएको छ होइन। सायद यस्तो पनि लाग्छ होइन, मान्छेहरूले चाहिँ यो घरहरू किन बनाएर राख्छ भन्दाखेरि चाहिँ अब अर्को जन्ममा चाहिँ पनि अर्को जन्मको लागि पनि घरहरू हुन्छ भनेर यसरी ढुङ्गाको घरहरू बनाएर लाग्छ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? तर मैले यसो सोचेँ होइन, यसो सोचेँ। हामी चाइनिज गुम्बा आइसकेको छौँ र यता चाइनिज गुम्बादेखि तलको सिनहरू मैले देखाइरहेको छु होइन। यो ठाउँलाई के भन्छ अरे अमर दाई?
कोदी,
कोदी। तलको ठाउँलाई चाहिँ कोदी भन्छ अरे होइन, कोदी।
कोदी गाउँ भन्छ अरे हो हाम्रो बहिनीले भनेको
अनि यता चाहिँ मान्छेहरूले चाहिँ यता यहाँ ढुङ्गाको घरहरू बनाएर राख्नु भएको छ।
घर भन्दा नि
घर भन्दा नि अब
चाहिँ अर्जुन भाइले सुट हानिसक्नुभयो र अब बिस्तारै हामी चाहिँ चाइनिज गुम्बातिर लाग्दैछु। म दिन्छु उहाँ बहिनीलाई काठ दिए नि भयो।
welcome
यहाँ चाहिँ के लेखेको छ? Welcome to
to Anando Gurung village.
यो भिलेज गुरुङ भन्ने छ,
अनुज शान्ती स्तूप टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जथाभावी फोहोर नगरौँ, सभ्य नागरिकको परिचय दिउँ भनेर चाहिँ यहाँ बोर्डमा लेख्नु भएको छ है।
हाम्रो अर्जुन भाइले भन्नुभएको छ,
मैले भनेको होइन, यहाँ बोर्डमा लेख्नु भएको,
बोर्डमा लेखेको छ भन न।
मैले भनेको तर बोर्डमा लेखेको भनेको
मेरो भनाइ चाहिँ होइन, तर बोर्डमा लेखेको भनाइ चाहिँ मैले पढेर सुनाएको मात्र हो।
भनाइ चाहिँ त्यो
ए हाम्रो बहिनीलाई दिए हुन्छ नि त काठ।
हजुरले दिनु
ए ल ल ल, उता चाहिँ पामे हो हाम्रो फेवाताल, फेवातालको सिन छ, राम्रो देखिँदो रहेछ। हजुर अझै एकदम नजिक बनाएर देखाउनु प्रयास गर्दैछु। हजुर
फेवातालको पानी हेर्दै गएर डाइभ हानौँ जस्तो भएको मलाई त,
हो, यहीँबाट डाइभ भन्ने नि?
यहीँबाट हानिदिनुपर्छ क्या है।
ओहो होला होला, दौडेर चाहिँ। ल बिस्तारै जाऊँ हामी अब सिँढी चढेर
आइसकेको छौँ, अब 10-15 मिनट जति हिँड्नुपर्छ।
10-15 मिनट जति हिँड्नुपर्छ होला। तर चिसो है अब त।
गर्मी भएर होला कि पसिना पसिना भएछ नि।
कस्तो भइरहेको छु म, कस्तो भयो भने गर्मी नि भएछ होइन, चिसो हावा नि चलेको, त्यही भएर त्यति गर्मी महसुसै भएन।
ल र काठ दिँदैछ मेरो काठलाई यताउता
ने खादु
नै काट्यो।
ने खादु फादा चाहिँ हो।
खाता यो पाउनु मात्रै होइन, दिनु पनि हुन्छ।
फादा फादा खादु ने अमरजी
मेरो काठ त यसरी फाल्न पाइँदैन नि त अरे के।
आगो बोल्यो भने तपाईँलाई थाहै हुन्छ नि।
झारु राख
फाइनल्ली चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ, अब नजिकै छ। अझ हाम्रो अर्जुन भाइलाई बोल्न दिएको थिएँ मैले, किनभने मलाई उकालोमा साँ साँ भएको हुनाले र राम्रोसँग बोल्न सक्दिनँ भनेर उहाँलाई नै दिएको। उहाँ चाहिँ एउटा राम्रो गीत पनि गाउन सक्नुहुन्छ। उहाँको गीत हेर्ने हो भने हाम्रो भुजिङ खोलाको ब्लगमा गएर हेर्नु। दिन्न होला, दिन्न होला, पुरा सुरुवात बनाउँदै रहेछ नि त। अनि
बनाउँदै रहेछ।
हामीले चाहिँ यताबाट बाटो बनाउँदै हुनुहुँदो रहेछ उहाँले। यो बाटो चाहिँ जानुपर्दो रहेछ। फाइनली हामी आइपुग्यौँ। बिन्दास तरिकाले बस्ने है। हामी यहाँ बस्ने ठाउँ राखेको रहेछ। के हो, Peace and Peace Dragon Lodge हो।
Peace Dragon Lodge Hotel and Restaurant. Phewa त आउँछ डुङ्गाहरू चलाइराखेको छ डुङ्गाहरू।
ओहो, यसलाई जुम गरेर ल्याउनु पऱ्यो नि। यहाँबाट कति राम्रो देखेको रहेछ फेदान पोखराको घरहरू, लेक साइडको घरहरू होला त्यो। अहिले हामी आइपुगिसक्यो। हाम्रो दुई भाइहरू अघि अघि हुनुहुन्छ। सुस्तरी सुस्तरी लाग्ने है माथि माथि।
ने छामकाम
पछाडि बहिनीहरू पनि आउँदै हुनुहुन्छ। स्वासा भइसक्यो।
खादु खादु अझै
उतापट्टि के भएको हो? उतापट्टिको के ठाउँ हो भनेको? कोदोबारी अरे के अरे अघि
कहाँको कोदोबारी कहाँ देख्नु कोदोबारी?
ए कोदी कोदी गाउने कस्तो कि दिदी गरिदिनु है दाइको।
कोदी कोदी गाउँ। तपाईँहरूको पनि हालिदिइसकेको छु मैले, गाह्रो नमान्नु होला, युट्युबमा हालिदिइसकेको छु।
कसको हो? लाइभ त होइन।
लाइभ त होइन, लाग्छ 10-15 दिन। हामी शान्ती स्तूप आइसक्यौँ। हाम्रो पछाडि दुईजना भाइ। कार्ड त भयो, भाइहरूले दिइसक्यो है। बहिनी
अब कसले राख तपाईँको यहाँ साह्रो यो त अलिक फोटो त नदिनु, तपाईँको नआइदिनु।
आउनु न यतै।
भनेको त्यहाँ
हामी शान्ती स्तूप आइसकेको छु। यहाँ हावा आइरहेको छ। बिस्तारै यो बस्ने सिट हो भने हामी चाहिँ बिस्तारै लाग्दछ, लागिरहेको छ। र अघि जाउँ भाइ, बिस्तारै छिर्दैछ, बिस्तारै बढ्दै बढ्दै जाउँ।
बढाउँ बढाउँ अगाडि बढाउँ।
धेरै बोल्न पाइँदैन है त्यहाँभित्र।
सन्दीप मारिँदा माल्ला
आज चाहिँ हामी पुरै हिँडेर चाहिँ आएको थियो। योभन्दा अघि हाम्रो अर्जुन भाइले बोल्नुभएको थियो। विशेष गरी यहाँ शान्ती स्तूप आइसकेको छु। यहाँ शान्ती स्तूपमा भित्र छिर्न नदिँदो रहेछ, सीमित एरियामा गएर मात्रै भिडियो लिन दिँदो रहेछ। हजुरहरूलाई मैले टाढाबाट देखाउँदैछु। यहाँबाट हामीले जान दिन्न होला।
रोकिराख्नु भएको छ। यहाँ भिडियो गर्न नदिँदो रहेछ। यहीँ स्टप गर्दैछु। भित्र जाँदैछु म। त्यसको शिवको मूर्तिको भित्रपट्टि यत्रो ठाउँ रहेछ।
यो शिवको मूर्ति भएको ठाउँको नाम पुम्दीकोट रहेछ र हामीहरू यहाँ पुगेको कुराहरूलाई भिडियोको माध्यमबाट हजुरहरूलाई देखाउने छु। दोस्रो भिडियोमा हजुरहरूले पुरा हेर्नुहोला।